सो ठिकै छ, हामी सुरु गरौँ है। हाम्रो रेकर्डिङ सुरु भयो। सो ठिकै छ है त, हेरौँ है त अब। सो आजको कोर्स कन्टेन्टमा डाइरेक्ट जानुभन्दा अगाडि चाहिँ लाइक हामी अस्तिको कुराहरू चाहिँ हल्का रिभाइज गरौँ है त। अस्ति हामीले के कति गरियो त्यो कुराहरू अलिकति रिभाइज हानौँ है। सो अस्तिको क्लासमा हामीले के हेरेको थियो भन्दाखेरि अस्ति चाहिँ हामीले रेजिस्ट्रेसन हेरेको थियो है त। कसरी रेजिस्टर गर्ने अनि लगइन कसरी गर्ने भन्ने कुरा। लाइक हाम्रो रेजिस्ट्रेसन भनेको जस्तो एउटा क्रड जस्तो भयो, क्रिएट अपरेसन जस्तो भयो क्रडको। जस्ट फरक चाहिँ के थियो भन्दाखेरि हामीले त्यहाँनिर चाहिँ जुन हाम्रो पासवर्ड हुन्छ, हाम्रो पासवर्ड चाहिँ लाइक जे पासवर्ड आइरहेको छ प्लेन पासवर्ड, त्यो प्लेन पासवर्ड नराखेर हामीले के राख्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ लाइक एउटा ह्यास गरेको पासवर्ड राख्नुपर्छ है त। अनि किन ह्यासै राख्ने भन्ने पनि कुरा आयो भने चाहिँ त्यो अस्ति हामीले हेरेको थियो है त। किन भन्दाखेरि तपाईँसँग दुईवटा वे हुन्छ है त। कुनै पनि एउटा प्लेन टेक्स्टलाई चाहिँ एउटा साइफर टेक्स्ट, साइफर टेक्स्ट भनेको एउटा नबुझिने भाषामा र नबुझिने टेक्स्टमा लाने हामीसँग दुई तरिका हुन्छ है त। एउटा तरिका भनेको चाहिँ तपाईँसँग इन्क्रिप्सन भन्ने कुरा हुन्छ, तपाईँले इन्क्रिप्सनको थ्रुबाट त्यो कुरा चाहिँ गर्न मिल्यो है त। अनि नेक्स्ट भनेको तपाईँसँग चाहिँ ह्यास भन्ने कुरा हुन्छ है त। तपाईँले ह्यासिङ गरेर त्यो कुरा गर्न सक्थ्यो है त। सो अब लाइक इन्क्रिप्सन गऱ्यो भने चाहिँ हाम्रो के प्रब्लम थियो भन्दाखेरि कुनै युजरले त्यो कुरा पायो भने त्यो एसेस त्यो लाइक त्यो टेक्स्टको उसले त्यसलाई डिक्रिप्ट पनि गर्न सक्थ्यो है त कुनै कीबाट। बट हाम्रो ह्यासिङमा चाहिँ के छ भन्दाखेरि त्यो कुरा सल्भ छ है त। तपाईँको ह्यासिङ भनेको चाहिँ वान वे हो, एकचोटि भएपछि ह्यास अनह्यास भन्ने त्यो वर्डै छैन है त, त्यो कुरै हुन्न है त। सो त्यही भएर चाहिँ हामीले के गरेर राख्यो भन्दाखेरि यहाँनिर चाहिँ ह्यासिङ गरेर राख्यो, ताकि पछि गएर कसैले यो पासपोर्ट पाइहालेमा पनि उनीहरूले चाहिँ फेरि ब्याक टु नर्मल टेक्स्ट के रहेछ भन्नेमा चाहिँ त्यो जान नसकोस् भनेर हामीले ह्यास गर्यो है त। अनि ह्यास गर्नलाई हामीसँग के प्याकेज छ भन्दाखेरि बिक्रिप्ट जिएस भन्ने प्याकेज छ है त। बिक्रिप्ट र बिक्रिप्ट जिएस दुइटै एउटै हो। यो प्याकेजको थ्रुबाट चाहिँ हामीले कुनै पनि टेक्स्टलाई चाहिँ ह्यास गरिन्छ। अनि ह्यास गर्नलाई उसले हामीले एउटा ह्यासिङ भन्ने मेथड दिएको छ, त्यो मेथडले दुईवटा कुरा लिन्छ है त। अब फर्स्ट कुरा भनेको के कुरा चाहिँ ह्यास गर्ने त, के कुरालाई चाहिँ नबुझिने भाषामा कन्भर्ट गर्ने भन्ने कुरा है त। मैले अब फर्स्ट के थिएँ पासपोर्ट दिएँ त, मैले के भन्नु त पासपोर्ट चाहिँ मेरो चाहिँ ह्यास गर्नुपर्ने छ, नबुझ्ने भाषामा लानुपर्छ भन्ने है त। नेक्स्ट मसँग के छ भन्दाखेरि यतापट्टि चाहिँ एड भन्ने कुरा छ है त। अब एड भनेको के हो भन्नु लाग्यो भने चाहिँ एड भनेको चाहिँ हाम्रो साल्ट भ्यालु भन्छ है त। त्यो साल्ट भ्यालु भनेको चाहिँ त्यस्तो नम्बर हो जुन नम्बरले तपाईँको के दिन्छ भन्दाखेरि तपाईँले जुन ह्यास जेनेरेट गर्नुहुन्छ फाइनल आउटपुट त्यो चाहिँ कतिको स्ट्रङ हुने त, कतिको त्यो गाढा हुने है, नरम हुने कि गाढा हुने त है। तपाईँले जति यो भ्यालु बढाउँदै जानुहुन्छ त्यति त्यो चाहिँ अझै गाढा अझै डेप्थनेसमा त्यो चाहिँ ह्यास हुन्छ है त्यो एल्गोरिदम लागेर या क्यालकुलेसन भएर। अनि कुनै मान्छेलाई त्यो कुरा फेरि त्यो ब्याक टु the normal आउन गाह्रो हुन्छ है त। सो प्रायः तपाईँले चाहिँ यहाँ 8 10 नभए 12 हान्नु है, योभन्दा धेरै हान्नु भने चाहिँ हाम्रो के हुन्छ, तपाईँको कम्प्युटेसनल पावर धेरै लाग्छ तपाईँको सिस्टमको। अनि त्यो पावर जब धेरै लाग्छ तपाईँको लाइक सिस्टम अनरेस्पोन्सिभ हुनसक्छ है त। त्यो कुरा अस्ति हामीले हेरेको थियो है त। सो रेजिस्टर गर्नु हामीसँग यो वे छ। अनि नेक्स्ट हामीसँग के छ भन्दाखेरि लगइन गर्ने कुरा छ है त। सो लगइन गर्नु फर्स्टमा हामीले इमेल फाइन्ड गर्यो है त। डाइरेक्ट इमेल र पासवर्डै फाइन्ड गरेन, हामीले के गर्यो भन्दाखेरि चाहिँ इमेल फाइन्ड गर्यो। अनि त्यो इमेल भएको कुनै युजर छ भने मात्र त्यसको पासवर्ड पनि चेक गर्ने, यदि छैन भने चाहिँ यहीँबाट हामीले के गरेको छ, अब इमेल छैन भने त पासवर्ड किन चेक गर्ने होइन, त्यो युजर रेजिस्टरै छैन भने त पासपोर्ट चेक गर्नु भनेको त वेस्ट भयो नि त। त्यही भएर यदि त्यो युजर छैन भने हामीले इरर फालिदिएको छ यहाँबाट, यदि छ भने मात्र पासपोर्ट चेक गर्ने है त। अनि पासपोर्ट चेक गर्नु पनि हामीसँग के छ भन्दाखेरि बिक्रिप्टले हामीलाई कम्पेयरसिङ भन्ने मेथड दिएको छ है त। हामीले किन यो बिक्रिप्टै युज गर्नु पऱ्यो पासपोर्ट कम्पेयर गर्दा भन्दाखेरि तपाईँले जुन पासपोर्ट त्यो रेजिस्टर गर्दाखेरि राख्नुभएको हुन्छ नि त्यो युजर्स भन्ने टेबलमा चाहिँ त्यो पासपोर्ट भनेको प्लेन पासपोर्ट हुँदैन है त, त्यो ह्यास पासपोर्ट हुन्छ है त। अनि जब उसले लगइन गर्दाखेरि फर्म भर्छ उसले पठाउने पासपोर्ट भनेको चाहिँ प्लेन पासपोर्ट हुन्छ है त। प्लेन भनेको नर्मल टेक्स्ट है त। अब त्यो नर्मल टेक्स्ट र हाम्रो टेबलमा बसेको अगाडि रेजिस्टर हुँदाखेरि ह्यास चाहिँ कम्पेयर गर्न मिल्दैन, त्यो कहिले पनि ट्रु हुँदैन है त। सो त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दाखेरि उसले जुन नर्मल पासवर्ड हाल्छ त्यसलाई पनि सुरुमा चाहिँ ह्यासमा कन्भर्ट गर्ने, अनि यो ह्यास अनि टेबलमा बसेको ह्यासलाई चाहिँ यदि कम्पेयर गर्न सक्यौँ भने चाहिँ हाम्रो ट्रु आउन सक्छ भन्ने कुरा छ है त। अनि त्यो कुरा चाहिँ हामीले कम्पेयर स्ट्रिङ भन्ने मेथडले एचिभ गर्न सकिन्छ है त। कम्पेयर स्ट्रिङ भन्ने मेथडले तपाईँले चाहिँ तपाईँको प्लेन पासवर्ड कुन हो त, टेक्स्ट प्लेन टेक्स्ट कुन हो त्यो दिने फर्स्ट आर्गुमेन्ट। सेकेन्ड भनेको चाहिँ कुन चाहिँ ह्यासबाट अगाडि बसेको छ टेबलमा त्यो दिने है त। सो उसले बिहाइन्ड the scene के गर्छ भन्दाखेरि जुन यो प्लेन पासवर्ड छ नि यसलाई पनि ह्यासमा कन्भर्ट गर्छ। यो एउटा ह्यास भयो, यो अलरेडी अगाडिको ह्यास छ, यदि दुईवटा ह्यास म्याच भयो भने चाहिँ हाम्रो पासवर्ड पनि म्याच भयो, ट्रु आयो यहाँनिर। यदि दुईवटा म्याच भएन भने फल्स आयो है त। सो जहिले पनि तपाईँले चाहिँ पासवर्ड चेक गर्दाखेरि बिक्रिप्टको कम्पेयर स्ट्रिङ मेथडबाट चाहिँ हामीले पासवर्ड चेक गर्नुपर्छ नि। यदि म्याच भएछ भने लगइन, म्याच भएन भने इनभ्यालिड पासवर्ड भन्ने छ है त। अरू यो कुरा भनेको चाहिँ अथेन्टिकेसन भयो है त। रेजिस्टर्ड लगइन भनेको अथेन्टिकेसन भयो है त। अब नेक्स्ट तपाईँसँग दुईवटा कन्सेप्ट हुन्छ है त। एउटा फर्स्ट भनेको अथेन्टिकेसन भन्ने कुरा हुन्छ, नेक्स्ट भनेको अथोराइजेसन भन्ने कुरा हुन्छ है त। अथेन्टिकेसन भनेको तपाईँको रेजिस्टर्ड लगइन, मान्छे लगइन छ कि छैन है त, मान्छे त्यो भ्यालिड भन्दा पनि लाइक त्योसँग त्यो टोकन छ कि छैन है त। अब त्यो कुरा भनेको तपाईँको अथेन्टिकेसन भयो। लाइक यो एकदम ध्यान दिएर सुन्नु है त्यो कुरा चाहिँ। तपाईँसँग एउटा अथेन्टिकेसन भन्ने कुरा हुन्छ, एउटा अथोराइजेसन भन्ने कन्सेप्ट छ, दुईवटा कन्सेप्ट छ। अथेन्टिकेसन भनेको चाहिँ मान्छे वेदर लगइन भएको छ कि छैन है त, त्यो भनेको तपाईँको अथेन्टिकेसन भयो है त। अनि नेक्स्ट भनेको तपाईँसँग के छ भन्दाखेरि अथोराइजेसन भन्ने छ है त। अथोराइजेसन भनेको चाहिँ जब मान्छे लगइन भइसक्छ नि तब चाहिँ उसलाई के गर्न दिने नदिने त्यो छुट्याउने कुरा भनेको चाहिँ त्यो कन्सेप्टलाई चाहिँ हाम्रो के भन्छ, अथोराइजेसन भन्छ है त। अथेन्टिकेसन भनेको सुरुमा लगइन हुने प्रोसेस, त्यो मेकानिजमहरू हाम्रो अथेन्टिकेसनमा आयो, लाइक रेजिस्टर लगइन, यो भनेको अथेन्टिकेसनमा आयो है त। अब नेक्स्ट भनेको तपाईँको के छ भन्दाखेरि अथोराइजेसन भनेको चाहिँ तपाईँको लगइन भइसकेपछि चाहिँ अब के गर्न दिने त यो युजरलाई, यो युजरलाई अरूको ब्लग डिलिट गर्न दिने नदिने, ब्लग हाल्न दिने नदिने, के रोल दिने, पर्मिसन के दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अथोराइजेसन भयो है त। अब भ्यालिडेसन र भेरिफिकेसनमा के डिफ्रेन्स छ, यो त हाम्रो अस्ति एक्जाममा पनि आएको थियो त्यो क्वेसन त है त। सौरभ सरले हामीले पढेको होला है त, यो केमा पढ्यो भन्दा नि यो कुरा स्याडमा कि केमा पढेको है, लाइक त्यही त्यहाँ पनि त्यो क्वेसन छ भ्यालिडेसन र भेरिफिकेसनमा के छ भन्ने कुरा है त। अब लाइक ठ्याक्क त्यो चाहिँ तपाईँको लगभग सुन्दा त उस्तै सुनिन्छ है त। अब भ्यालिडेसन भनेको चाहिँ तपाईँले चेक गर्ने डेटाहरू है त, लाइक हो त त्यो डेटा आएको छ कि छैन है त, भ्यालिडेट गर्ने है त कुनै क्राइटेरियासँग है। लाइक तपाईँलाई भेरिफिकेसन गर्नु तपाईँसँग भ्यालिडेसन हुनु पऱ्यो त फर्स्टमा। तपाईँको सफ्टवेयर इन्जिनियरिङमा छ हाम्रो बुकमा, त्यही हो है त। लाइक भ्यालिडेसन भनेको चाहिँ तपाईँको कुनै डेटा चाहिँ चेक गर्ने, लाइक त्यो वेदर त्यो डेटा चाहिँ आइरहेको छ कि छैन भनेर है त। जस्तै युजर नेम इमेल पासवर्ड चाहिँ आएको छ कि छैन भनेर चेक गर्ने कुरा भनेको हाम्रो के हो त, भ्यालिडेसन भयो है त। अनि भेरिफिकेसनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै क्राइटेरियासँग म्याच गर्ने क्या, भेरिफाई गर्ने। तपाईँको भेरिफिकेसन गर्ने चाहिँ तपाईँसँग दुईवटा कुरा हुन्छ है त, एक्स र वाइ हुनु पऱ्यो है त, कि एक्स वाइसँग भेरिफाई हुनु पऱ्यो कि वाइ एक्ससँग हुनु पऱ्यो है त। आफूमा आफू भेरिफाई हुँदैन है। त्यो कुरा लाइक त्यो प्र्याक्टिकली भन्दा पनि त्यो तपाईँको थ्योरीमा त्यो उसमा इन्जिनियरिङ बुकमा छ है, सफ्टवेयर इन्जिनियरिङमा त्यहाँ पनि लेखेको छ त्यसको डिफ्रेन्स। र यो कुरा भयो। अब हामी नेक्स्ट आजको अब जस्तो अघि मैले के भने त अथेन्टिकेसन र अथोराइजेसन भने त, अथेन्टिकेसन भनेको हाम्रो यो भयो त रेजिस्टर लगइन। अब अथोराइजेसन भनेको चाहिँ कुन मान्छेले के डिलिट गर्न पाउने, कुन मान्छेले के हाल्न पाउने, को मान्छेसँग के पर्मिसन छ भन्ने कुरा चाहिँ तपाईँको के हो त, अथोराइजेसन भयो है त है। लाइक कस्तो भन्दाखेरि नि एउटा इक्जाम्पलबाट बुझ्नु, मानौँ एउटा के छ भन्दाखेरि ब्याङ्क छ है त है। अब ब्याङ्कमा छिर्नु पऱ्यो भने त्यो के हो त, अथेन्टिकेसन भयो है त। अथेन्टिकेसन बिना ब्याङ्कमा छिर्न मिल्दैन है त। कोही मान्छे गएर डाइरेक्ट छिर्छु भन्यो भने ब्याङ्कको लकर रुममा छिर्न पाउँदैन है त। उसँग के हुनु पऱ्यो, एउटा केही आइडी कार्डहरू केही हुनु पऱ्यो नि त, एउटा के आइडी कार्ड हुनु पऱ्यो नि। आइडी कार्ड उसले फर्स्टमा देखाउँछ, अनि ऊ ब्याङ्कभित्र छिरो है त मानौँ। अब ब्याङ्कभित्र पनि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ नि त, लाइक फाइनेन्सको डिपार्टमेन्ट होला, रिसेप्सन होला, के के होला है त। अब त्यहाँ ऊ फर्स्ट टाइम उसले अथेन्टिकेसन गरिसकेपछि, अथेन्टिकेसन भनेको छिरिसक्यो है त, लाइक सिस्टममा छिरिसक्यो है। अनि सिस्टममा छिरिसकेपछि अब नेक्स्ट के गर्ने भन्दाखेरि चाहिँ त्यो के गर्न पाउने नपाउने भन्ने कुरा चाहिँ तपाईँको अथोराइजेसन भयो क्या। सो मानौँ एउटा इक्जाम्पल, तपाईँको ब्याङ्क छ, ब्याङ्कमा फर्स्टमा छिरो है त मान्छे। छिर्नु भनेको के अथेन्टिकेसन भयो, ऊ अथेन्टिकेट हुन्छ अनि छिर्छ है त। अब छिरिसकेपछि तपाईँको त्यो ब्याङ्कभित्र पनि डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ नि त, एउटा फाइनेन्सको होला, रिसेप्सन होला, के के होला है त। अब त्यो छिरिसकेको मान्छे चाहिँ त्यहाँ अब उसलाई चाहिँ के पर्मिसन छ त, ऊ कहाँ जान पाउने नपाउने, उसले फाइनेन्सकोमा छिर्न पाउँछ कि पाउँदैन, ऊ रिसेप्सनमा छिर्न पाउँछ कि पाउँदैन, त्यो कुराहरू भनेको चाहिँ अथोराइजेसन हो है त। सो हाम्रो प्रोजेक्टमा पनि के छ भन्दाखेरि हाम्रो आर्टिकल क्रिएट गर्न पाउँछ, डिलिट गर्न पाउँछ, हेर्न पाउँछ नि त। अब कुनै मान्छेले कुनै अर्काको डिलिट गर्न पाउने नपाउने यिनीहरू कुराहरू भनेको चाहिँ अथोराइजेसन हो है त। अनि अथोराइजेसनको कुरा चाहिँ हामी यो कोर्समा हेर्दैनौँ है, हामीसँग टाइम लिमिट भएर चाहिँ लाइक त्यो पाटोमा हामी जाँदैनौँ, हामी जस्ट अथेन्टिकेसन गरिदिन्छौँ, यत्तिकै छोडिदिन्छौँ है त। अब यसलाई तपाईँको अथोराइजेसन कन्सेप्ट इम्प्लिमेन्ट गर्ने चाहिँ तपाईँको पाटो, तपाईँको जिम्मा है त त्यो। अब त्यो बारे तपाईँको युट्युबमा हामीसँग त्यो छ है त, लाइक रिसोर्सहरू तपाईँले एकचोटि त्यहाँनिर रिसर्च गर्दा भयो त। यो कोर्समा चाहिँ हाम्रो टाइम लिमिट भएर चाहिँ अथोराइजेसनतिर हामी जाँदैनौँ। अब आज हामी जाने भनेको चाहिँ केमा भन्दाखेरि एक दुईवटा कुरामा हामी जान्छौँ। जस्तो हामीले कोड रिफ्याक्टरतिर जानुपर्छ त्यो फर्स्टमा त। तपाईँले यहाँनिर आएर जस्तो कोडहरू हेर्नुभयो भने यो तपाईँको धेरै कुरा रिपिट भइरहेछ क्या यहाँ है। नेक्स्ट कुरा जस्तो यो भ्युज भन्ने फाइलमा हेर्नु है त, न्यापबार यहाँ पनि तपाईँको सेम न्यापबार छ, यहाँ पनि तपाईँको न्यापबार सेमै छ, यहाँ पनि सेमै छ है त। लाइक एउटै कुरा रिपिट भइरहेछ नि त। हामीले के पनि गर्न सकिन्छ भन्दा नि यसलाई चाहिँ यो त पुरै हुन्डरी आउन थाल्यो, यसलाई चाहिँ लाइक एउटा मात्र बनाएर चाहिँ त्यसलाई पनि रियुज पनि गर्न सकिन्छ है त। जस्तो के गरौँ भन्दाखेरि भ्युज भन्नेमा आएर चाहिँ म लाइक मानौँ न्यापबार डट के भन्ने भन्दाखेरि इजिएस भनेर भने है त। यसरी एउटा फाइल मैले न्यापबार भनेर बनाएँ जुनमा केही कन्टेन्ट छैन है त है। अब नेक्स्ट के गरौँ भन्दाखेरि एउटा कुनै न्यापबार हामी उठाउँ है त कतैबाट। जस्तो मान्नु मैले यो न्यापबार उठाएँ, त्यहाँबाट कट हानेँ मैले, यसलाई गरेर मैले न्यापबार डट इजिएसमा पेस्ट हानेँ है त। अब मैले के गर्न पाएँ भन्दाखेरि अब मैले जम्मै फाइलमा गएर चाहिँ न्यापबारको कोड हाल्नु पर्दैन क्या। मेरो न्यापबारको कोड मैले सेपरेटली यहाँनिर सेपरेट गरेको छु यो फाइलमा। अब म के गर्न पाएँ भन्दाखेरि यो फाइललाई चाहिँ कल गर्न पाएँ क्या यतापट्टि। जस्तो अघि मेरो यहाँ न्यापबार थियो नि त, अब त्यो न्यापबारको कोड मैले कहाँ हालेँ त, न्यापबार डट इजिएस भन्ने फाइलमा यहाँनिर हालेको छ है त। अब नेक्स्टमा के गर्न सक्छु भन्दाखेरि लाइक यहाँनिर मलाई न्यापबार जहाँ चाहिन्छ त्यहाँ गएर चाहिँ यसरी इजिएस ट्याग तपाईँसँग के छ भन्दाखेरि इन्क्लुड भन्ने छ। अनि इन्क्लुडभित्र तपाईँले अब तपाईँको कुन फाइल चाहिँ यहाँनिर कुन फाइलको कन्टेन्ट चाहिँ तपाईँले यहाँनिर हाल्ने त, इन्जेक्ट गर्ने त। न्यापबार हाल्न मन छ नि, मेरो न्यापबार भन्ने फाइल कहाँ छ त, म जहाँ छु क्रिएट डट इजिएस त्यहीँनिर न्यापबार डट इजिएस भन्ने छ, त्यो हाल्दै भन्ने त यसरी है। लाइक ठ्याक्क त्यस्तै त त्यो सरले भने जस्तो लाइक यसलाई अब युज गर्न पाइयो क्या। अब मैले यहाँनिर न्यापबार थिएँ, मैले यहाँ गएर अब न्यापबारको जम्मै कोड हाल्नु पर्दैन क्या। बस मेरो कहाँनिर छ त्यो फाइल न्यापबारको कोडवाला, त्यसलाई मैले यहाँ लिङ्क मात्रै गरिदिने, अटोमेटिक त्यो कुराहरू चाहिँ यहाँनिर इन्जेक्ट हुन्छ है त, ठ्याक्कै यहाँ इन्जेक्ट हुन्छ है त, यसलाई रिप्लेस गर्छ। अब त्यस्तै गरी मेरो होम डट इजिएसमा पनि यहाँ के छ त, न्यापबार छ यो, यसलाई पनि मैले यसरी हाल्नु परेन या जस्ट यहाँनिर काटेर मैले यसरी के गर्न पाएँ भन्दाखेरि हाम्रो के छ इन्क्लुड छ, इन्क्लुड अनि इन्क्लुड तपाईँको लोकेसन लिन्छ है त, कुन फाइल चाहिँ हाल्ने त्यसको लोकेसन तपाईँले यहाँ दिनु पऱ्यो है त। मेरो न्यापबार डट इजिएसमा जे छ त्यो हाल्न मन छ भने मैले त्यसको लोकेसन दिएँ है त। मेरो यो फाइल जहाँनिर छ डट स्ल्यास भनेको त्यही है त, यो फाइल जहाँनिर छ त्यहीँनिर चाहिँ न्यापबार डट इजिएस भन्ने छ, त्यसलाई हाल भन्यो है त्यो कोडले। त्यहाँभित्र के छ यो कुराहरू छ, लाइक यो कपी गरेर यहाँ पेस्ट हाने जस्तै हो है त यो कोडले गर्ने भनेको।
जस्तै गरी तपाईँको जम्मैतिर यस्तै गर्नु पाइयो, जस्तै यहाँ पनि त्यही गर्नु पाइयो। लाइक जहाँ जस्तो अब तपाईँको त्यहाँ रिपिट भएको कुराहरूलाई चाहिँ यसरी एउटा कुनै फाइलमा सेपरेट गर्ने अनि त्यो फाइललाई चाहिँ यसरी इन्क्लुड गर्दा भयो है त। अब यसको फाइदा के हो भन्दाखेरि अब फर्स्ट त तपाईँको कोड जति पनि रिड्युस भएको, लाइक के भएको छ रियुज भन्दा पनि तपाईँको जति डुप्लिकेट भइरहेको छ कोडहरू, त्यो जम्मै कोड चाहिँ के भयो त मिनिमाइज भयो है त। अब लाइक फर्स्ट फाइदा भनेको त्यो डुप्लिकेट कोडहरू भएन है त। अब नेक्स्ट फाइदा भनेको चाहिँ के भयो भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट फाइदा भनेको चाहिँ तपाईँको यदि यो कोड अघि यहाँ यो नभएर त्यो न्यापबारको कोड थियो नि, यहाँ पनि न्यापबारकै कोड थियो जम्मै कोड, अनि यहाँ पनि जम्मै कोड थियो भने के हुन्थ्यो, तपाईँले कुनै न्यापबारमा कतै चेन्ज गर्नु पऱ्यो भने तपाईँले जम्मैमा आएर चेन्ज गर्नु पऱ्यो क्या पालै पिलो है। जस्तो मेरो न्यापबारमा चाहिँ मलाई लोगो चेन्ज गर्नु मन लागेको छ भने तपाईँले यहाँ आएर पनि लोगो चेन्ज हान्नु पऱ्यो, त्यो कोड यहाँ पनि हान्नु पऱ्यो, यहाँ पनि हान्नु पऱ्यो क्या। मतलब यसरी गर्दा चाहिँ के फाइदा भयो भन्दाखेरि तपाईँको न्यापबारको कोड एउटै ठाउँमा छ, तपाईँले यहाँ केही चेन्ज गर्नुभयो भने त्यो तपाईँको जम्मैतिर इफेक्ट लाग्छ है त। त्यसको यहाँ चेन्ज हान्ने बित्तिकै तपाईँको जम्मैतिर त्यसले चाहिँ काम गर्छ है त, जम्मैतिर गएर चेन्ज हानिरहनु परेन है। सब यहाँनिर गएर पनि हामी त्यही गरौँ। अनि यहाँ पनि हाम्रो न्यापबार यस्तो छ, यसलाई यत्रो हानिरहनु परेन, हामीले जस्ट यो पनि गर्दा भयो है त। तपाईँलाई माथिको पनि मिल्छ है त, त्यो पनि माथिकोलाई पनि कुनै नाममा राखेर त्यो पनि गर्न मिल्छ है। न्यापबार फुटर यो जम्मै कुरा मिल्छ है त। म तपाईँलाई जस्ट आइडिया दिएको त्यस्तो पनि चाहिँ गर्न मिल्छ इजिएसमा भनेर है। यो कुरा चाहिँ एकचोटि यो हामी रन गर्न ट्राई गरौँ है त, हाम्रो सेम आउँछ कि आउँदैन आउटपुट। त्योभन्दा सुरुमा त हामी यहाँ हाम्रो ज्याम्प स्टार्ट गरौँ है। एउटा कुरामा चाहिँ मलाई कन्फ्युजन लागिरहेछ है त, जस्तो यो माइनस त्यहाँ हान्ने हो कि होइन भने त्यो चाहिँ ट्राई गरौँ हामी यहाँ, ट्राई गरेपछि त हुन्छ है त। तपाईँको लेआउट पनि बनाउन मिल्छ है त, इजिएस लेआउट भन्ने हुन्छ प्याकेज।
होला नि।
जस्तो हामी यो सुरुमा त स्टार्ट गरौँ है त यो। अब यहाँ एउटा क्वेसन के छ भन्दा यहाँ माइनस सायद यहाँ माइनस हुन्छ होला है त, एकचोटि ट्राई गरौँ है। मैले त छोडेँ कि यसमा कन्फ्युजन छ है त, यहाँ तपाईँको माइनस हान्ने कि नहान्ने भनेर।
त्यो हाल्नुपर्छ जस्तो लाग्यो, कुनैमा पनि देखिरहेको त्यो कोड हाल्दाखेरि।
ठिकै छ, मलाई लागिरहेको थियो क्या त्यो माइनस यहाँ हान्नुपर्छ भनेर है त। एकचोटि माइनस हानेर पनि ट्राई गर्नु है। त्यो कुरा छ। भोलि रियाक्टको हुँदैछ है त बेलुका। अब ठ्याक्क तपाईँलाई चाहिँ त्यो दुइटै हातमा लड्डु जस्तो हुन्छ है त। यहाँबाट नोड जेएस केही हदसम्म सिकियो, अनि भोलि रियाक्ट सिक्ने, अनि के गर्ने भन्दाखेरि इजिएस नगरेर रियाक्टमा चाहिँ फ्रन्ट इन्ड चाहिँ रियाक्टमा यो रेन्डरहरू गर्न मिल्छ है त। त्यो कसरी गर्ने त्यो भोलिको लाइभ क्लास जोइन गर्नु है। ठ्याक्कै यहाँ
हस्, ठिक छ सर, thank you.
ठ्याक्कै अन्त यो जस्तो तपाईँलाई ठ्याक्कै नोडको सकियो। अब यो लाइक एक दिनको क्लास हुन्छ लास्ट हाम्रो आज, अनि अब एक दिन बाँकी रहन्छ। ठ्याक्कै यो कुराहरू चाहिँ जस्तो यहाँ गरियो नि त, डेटाहरू लियो यता पठाइयो। अब अहिले यो भनेको हाम्रो इजिएसबाट डेटा लिइरहेको छ यहाँ फर्मबाट, योबाट। अब रियाक्टबाट कसरी पठाउने कसरी लिने भन्ने कुरा चाहिँ भोलिको क्लासमा छ है त। लगइन प्रोफाइल होइन है त, अब हामी लगभग कोर्सको इन्डिङतिर आएको छौँ, अनि त्यही भएर अब हामी एक्स्ट्रा फिचरहरू त्यस्तो केही हाल्दैनौँ है। अब हामी भनेको अलिकति कोड रिफ्याक्टर गर्छौँ, अलिकति क्लिन गर्छौँ, अनि डिप्लोय कसरी गर्ने कोड त्यो हेर्छौँ है त। लगभग फिचर हामी यति नै गर्छौँ। तपाईँलाई अझै फिचर हाल्न मन लागेमा चाहिँ जस्तो युट्युबमा हाम्रो त्यो छ है त, त्यो कोर्स 30 डेज 31 कति डेज नोड जिएसको छ, त्यो नि एकचोटि हेर्न सक्नुहुन्छ है त।
सो एक्चुली हामी ट्राई गरौँ, हाम्रो काम गर्छ यो। अब भनेको हाम्रो अलिकति कोड रिफ्याक्टरतिर ठिकै छ, लाइक आइरहेको छ है त। रिफ्याक्टरतिर जाउँ है त अलिकति हामी। अनि त्यो कुरा छ। अनि जस्तो यो स्टाइलिङको कुराहरू छँदैछ है त, लाइक तपाईँहरू गर्न सकिहाल्नुहुन्छ यो यहाँ चेन्ज गर्ने, क्रिएट बटन, त्यो कुराहरू। अब भनेको हामी एमबिसी प्याटर्न भन्ने कुरा बुझौँ है त। त्यो अलिकति इम्पोर्टेन्ट कुरा छ है त। एक्सपाली खोलौँ।
दाइ, एउटा कुरा चेक गर्नु न, यो रजिस्टर गरेपछि के त्यो हामीले लगइन गरिन्छ नि, त्यसमा पासवर्ड चाहिँ खालि इन्भ्यालिड पासवर्ड मात्रै भनिरहेको के।
त्यो रेजिस्टर गरेपछि लगइन गर्दा?
हजुर, त्यो रजिस्टर घाम गराइरहेको छ नि, त्यो चेक गर्नुपर्छ।
एकचोटि ट्राई हानौँ है त यहाँ।
एउटा।
ठिकै छ, हामीले ट्राई हानेको थियो नि, एकचोटि हेरौँ है त के के मिस्टेक छ हाम्रो। के छ हाम्रो स्ल्यास रेजिस्टर गर्दाखेरि हामीले कहाँ लगेको थियो, साइट क्यानट बी रिच भन्दैछ। एकचोटि हेरौँ है त के प्रब्लम आयो। हामीले रेजिस्टरबाट टेस्ट हानेको थिएन है त, यो टेस्ट हानौँ है त। हाम्रो ट्रिगर भयो कि भएन एकचोटि त्यो लग गरौँ। उसले local host cannot be reach भन्दैछ है, किनभने त्यो एकचोटि हेरौँ है त। हाम्रो त ट्रिगर भइरहेको छैन। यहाँ सेभ गर्दा रेजिस्टर्ड हुन्छ कि एकचोटि हेरौँ है त। हाम्रो रेजिस्टर फर्ममा जाउँ एकचोटि। हाम्रो के छ स्ल्यास रेजिस्टरमा मेथड के छ, पोस्ट छ है त। यो कुरा हामीले त्यहाँ पठाइरहेछ, बट एकचोटि डिबग गरौँ है त किन भन्यो। हामी एकचोटि हाम्रो डेटाबेस पनि हेर्दै गरौँ। यो कुरा हाम्रो रेजिस्टर भएको चाहिँ हुन त त्यो कहाँबाट आयो भन्ने कुरा हो। एबर्ट टपमा मिनिमम जिमेलमा भेरिफिकेसन, त्यो नोड मेलर भन्ने प्याकेज छ है, त्यसको थ्रुबाट हामीले त्यो जिमेलहरू पठाउन सकिन्छ है त। त्यो कुराहरू चाहिँ उसमा छ त्यो युट्युबको प्लेलिस्टमा, लाइक जिमेल कसरी पठाउने, भेरिफाई कसरी गर्ने, त्यो कुराहरू। हाम्रो यहाँनिर के मिस्टेक भयो होला भन्दा नि एकचोटि हेरौँ है त। हाम्रो रेजिस्टरवाला कहाँ छ, यहाँ छ, बडी यो छ, स्ल्यास रेजिस्टरवाला अरू कहीँ छ यहाँ? ठिकै छ, एकचोटि यो ट्राई गरौँ त। उसले पेज क्यानट बी रिच्ड भन्दैछ, यस्तो नभन्नुपर्ने हो, उसले के इरर फाल्नुपर्ने हो यहाँ। हाम्रो उसले यो ट्रिगर गरेन भनेपछि एकचोटि यो रेजिस्टरमा हेरौँ है त। हाम्रो नेम पठाएको छ कि नेम इमेल पासवर्ड छ, स्ल्यास रेजिस्टरमा मेथड पोस्टै छ है त। फेरि ट्राई गरौँ एकचोटि। हाम्रो यहाँनिर काम गरेन।
हजुर, के कोड गिटहबबाट उठाएको फेरि मेरो काम गरिरहेको, तर त्यो त्यही उस मात्रै भएन कि अथेन्टिकेसन मात्रै भएन कि।
के यहाँ के इरर भन्नु तपाईँकोमा?
नै, यसमा इरर त भने छैन, त्यही पासवर्ड मिलेन मात्रै भन्छ कि, त्यही इन्भ्यालिड पासवर्ड मात्रै त्यो वाला मात्रै देखाइरहेको कि त्यो पासवर्ड चाहिँ हाल्दाखेरि पनि।
एकचोटि हेरौँ है त, लगइन गर्न ट्राई गरौँ। हामीसँग के छ युजर नेम यहाँ, फेरि यसको पासवर्ड के छ त, हेलो पासवर्ड छ यसको, यो गरौँ है त एकचोटि।
मेरोमा त भयो त नि, लगइन सक्सेस भएन। एकचोटि रङ पासवर्ड हालौँ, इनभ्यालिड पासवर्ड ठिकै छ। त्यो तपाईँकोमा केही इस्यु होला है त, त्यो भइरहेछ लाइक यहाँ मिस्टेक भयो कि तपाईँको यसमा के आएको छ कि छैन त्यो चेक गर्नु है त एकचोटि। यो तपाईँको यसमा अहिलेको रिसेन्ट यो पासवर्ड हुनु पऱ्यो, यसमा भनेको चाहिँ तपाईँको यहाँ जे नाम छ त्यो 0 डट पासवर्ड हुनु पऱ्यो। अनि यो is match भनेर लक गरी हेर्नु एकचोटि, यो ट्रु आएको छ कि फल्स आइरहेछ। ठिक छ, यो कुराहरू छ। र अब हामी के हेरौँ भन्दाखेरि एमबिसी प्याटर्न हेरौँ है त। सो अहिलेसम्म हाम्रो कोड के छ भन्दाखेरि जम्मै कोड लगभग एउटै फाइलमा छ है त, app.js भन्ने फाइलमै छ है। सो पहिला पहिला मान्छेले चाहिँ यसरी कोड गर्थ्यो है त, जम्मै कोडहरूलाई चाहिँ उनीहरूले एउटै फाइलमा राख्थ्यो। अनि उनीहरूले के गर्न खोजे भन्दाखेरि चाहिँ जब प्रोजेक्ट ठुलो बनाउँदै जान खोजे तब के भयो भन्दाखेरि त्यो जमानामा चाहिँ लाइक उनीहरूले धेरै इस्युहरू प्रब्लमहरू फेस गरे है त त्यो कुराले। अनि पछि गएर उनीहरू के गर्यो भन्दाखेरि मिटिङ बसे धेरैवटा डेभलपर भएर चाहिँ, अनि के सोच्यो भन्दाखेरि जम्मै कोडहरूलाई चाहिँ एउटै फाइलमा नराखौँ, यो जति पनि कोडहरू छ यो कोडको फङ्सनालिटी फिचरको आधारमा चाहिँ यिनीहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरमा चाहिँ डिभाइड गरौँ न भने है त यिनीहरूले है। सो पहिला के थियो भन्दाखेरि पहिला भनेको मान्छेहरू जम्मै कुराहरू चाहिँ एउटै फाइलमा हालेर लेख्थे है त। जस्तो अहिले हामीले के गरेको छ भन्दाखेरि तपाईँको जम्मै कोड लगभग 80% to 85% जति कोड जम्मै तपाईँको यहीँ छ है त, यही फाइलमा छ त मेन कोडहरू। अब सब यस्तो गर्दा प्रब्लम के भयो भन्दाखेरि नि पछि मेरो प्रोजेक्ट गर्दा सानो प्रोजेक्ट छ, पछि गएर ठुलो प्रोजेक्ट हुन्छ, 2000 लाइन, 1 3000, 5000, 10,000 धेरै लाइन हुँदै जान्छ नि त यहाँ। अनि मलाई ठ्याक्क कुनै ठाउँमा इरर आयो भने चाहिँ त्यो मैले खोज्नु पऱ्यो क्या, जम्मै कहाँ छ कहाँ छ त्यो जम्मै खोज्नु पऱ्यो क्या यहाँ है। त्यो खोज्न टाइम लाग्यो है त, त्यो प्रब्लम भयो। र मान्छेहरूले के सोचे भन्दाखेरि पछि आएर चाहिँ अब यस्तो लाइक यसरी चाहिँ हुँदैन, हामीलाई नै खोज्न प्रब्लम भइरहेछ, कुनै इरर आउँदाखेरि डिबग गर्न गाह्रो भइरहेछ, योभन्दा बेटर के गरौँ भन्दाखेरि जम्मै कोडलाई चाहिँ आफ्नै फङ्सनालिटीको आधारमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डर बनाऊँ न त, डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरमा चाहिँ डिभाइड गरौँ न भनेर उनीहरू सोचे है त है। अनि त्यसको सोल्युसन भनेको चाहिँ तपाईँको चाहिँ यो एमबिसी प्याटर्न हो है त। सो एमबिसी प्याटर्न भनेको चाहिँ त्यस्तो खतरा कुरा केही होइन है त। एमबिसी प्याटर्न भनेको तपाईँको एउटा फोल्डर स्ट्रक्चर मात्र हो। सो एमबिसी प्याटर्नले के भन्छ भन्दाखेरि तपाईँको प्रोजेक्टको जति पनि कोड हुन्छ त्यो कोडलाई चाहिँ तिनवटा फोल्डरभित्र चाहिँ समेट्न खोज्नु भन्छ है त। तिनवटा फोल्डर भनेको एमबाट मोडल, भीबाट भ्युज अर भ्यू, अनि सीबाट कन्ट्रोलर है त। सो एमबिसी प्याटर्न भनेको जस्तो तिनवटा फोल्डर हो है त। किन हामीलाई एमबिसी प्याटर्न चाहियो भन्दाखेरि मान्छेले कोड चाहिँ अब एउटै फाइलमा नहालुन्, कोडको फिचरको फङ्सनालिटीको आधारमा चाहिँ त्यो कोडहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फाइलमा डिभाइड गरौँ न भनेर चाहिँ यो प्याटर्न आएको है त। अनि यहाँ तपाईँको तिनवटा फोल्डर हुन्छ मेनली, मोडल, भ्यू, कन्ट्रोलर है त। अनि पछि गएर के भयो भन्दाखेरि मान्छेलाई चाहिँ यति कुराले पनि पुगेन है त। मान्छेको अझै प्रोजेक्ट ठुलो हुँदै गयो अनि अझै नयाँ नयाँ फिचर्स फङ्सनालिटीहरू कोडमा आयो है त। जस्तै एमबिसी प्याटर्नले तपाईँको राउटिङको कुरा उसले मेन्सन गरेन है त, राउटको कोड्सहरू चाहिँ कहाँ हाल्ने भनेर है त, राउटिङहरू। अनि पछि गएर मान्छेले के गर्यो भन्दाखेरि यसलाई अझै यसकै अरू अरू भ्यारिएन्ट निकाल्न थाले है, अझै अरू अरू डिभिजन है त तल। ल एउटा डिभिजन भनेको तपाईँसँग एमबिसिआर भन्ने प्याटर्न अर्को छ है त। यो भनेको चाहिँ मोडल, भ्यू, कन्ट्रोलर अनि राउट्स है, लाइक यसको फुल फर्म भनेको। अब नेक्स्ट तपाईँको ज्याङ्गोतिर के छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ एमबिटी भन्ने छ है त, मोडल, भ्यू अनि टेम्प्लेट। अब अझ अन्य अझै अरू पनि छ है त यो। सो मान्छेले के गर्यो भन्दाखेरि यसमा आधारित भएर चाहिँ यसमा बसेर चाहिँ अरू अरू प्याटर्नहरू पनि चाहिँ निकाले है त। अनि यो प्याटर्नहरू भनेको त्यस्तो केही होइन है त, जस्ट फोल्डरहरू मात्र हो है त। अनि तपाईँले चाहिँ अब तपाईँको जम्मै कोड एउटै फाइलमा नलेखेर चाहिँ यो फोल्डरहरूमा चाहिँ डिभाइड गर्नु भन्छ है त। अनि यो फोल्डरको पनि केही मिनिङ छ है। जस्तो तपाईँको कोडमा प्रोजेक्टमा के हुन्छ भन्दाखेरि हाम्रो प्रोजेक्टमा तपाईँको डेटाबेसको कोड हुनसक्छ, युआईको कोड हुनसक्छ नि त। जम्मै कोडलाई चाहिँ एउटैमा खिचडी बनाएर नहालौँ भन्नु है त उसले।
एमभिसीले के भन्नु भन्दाखेरि जति पनि डेटाबेससँग सम्बन्धित कोडहरू हुन्छ त्यो कोडलाई चाहिँ हामी मोडल भन्ने फोल्डरमा हालौँ भनौँ है त, डेटाबेससँग सम्बन्धित। अनि जति पनि हाम्रो युआईसँग सम्बन्धित कोडहरू हुन्छ त्यो कोडलाई चाहिँ उसले भ्युजमा हालौँ भनौँ है त है। अनि नेक्स्ट भनेको कन्ट्रोलर भन्ने छ, जुनमा चाहिँ तपाईँको मेन लजिकहरू है त, मेन लजिकको कोड चाहिँ तपाईँको चाहिँ यसमा हालौँ भनौँ है त। सो यो भनेको कस्तो भन्दा नि, जस्तो तपाईँको एउटा वेबसाइट तपाईँले बनाउनु भयो प्रोजेक्ट, अनि एउटा प्रोजेक्टमा के हुन्छ भन्दाखेरि लाइक फ्रन्ट इन्ड हुन्छ युआई, यो देखेको कुरा हाम्रो युआई भयो यहाँनिर। नेक्स्ट भनेको के हुन्छ तपाईँको यो प्रोजेक्टको डेटाबेसहरू पनि हुनसक्छ, स्किमाहरू, टेबलहरू, जस्तो अहिले हाम्रो यो डेटाबेसहरू छ यो। नेक्स्ट भनेको के हुन्छ भन्दाखेरि तपाईँको यो प्रोजेक्टमा कसैले केही इन्टरेक्सन गर्छ, अरू कुनै फर्म सबमिसन गर्छ, केही गर्छ, त्यो गरेको एक्सन हाम्रो यहाँबाट तपाईँको फ्रन्ट इन्डबाट यहाँसम्म त लानु पऱ्यो नि त है। कसैले यहाँनिर केही डेटा हाल्यो भने एउटा केही एजेन्ट त हुनु पर्थ्यो नि त बिचमा है त। सो लाइक यस्तो तपाईँको यहाँदेखि यहाँ लाने डेटा यहाँबाट यहाँ निकालिदिने भनेको चाहिँ हाम्रो बिचमा एउटा कुरा बसेको हुन्छ है त। त्यो भनेको चाहिँ हाम्रो के हो त, कन्ट्रोलर हो है त। कन्ट्रोलरलाई नामले पनि भनिरहेछ है त। यसले चाहिँ तपाईँको डेटा फ्लोलाई चाहिँ कन्ट्रोल गर्छ है त। उसले यताबाट पनि यता पठाइदिन सक्यो, यताबाट पनि यता पठाइदिन सक्यो है त। उसले त्यसलाई त्यो कताबाट कहाँ आयो त्यसलाई भ्यालिडेट गरेर छिराउने कामहरू चाहिँ गर्छ है त। अनि युआईको कुरा भनेको तपाईँको जति पनि युआई बनाउने कुरा हुन्छ त्यो हाम्रो भ्युज फोल्डरमा हाल्ने। जस्तो अहिले हामीले यहाँ हालेको छ हाम्रो युआईको जति पनि कुराहरू छ त्यो हाम्रो कुन फोल्डरमा छ, भ्युजमा छ है त यहाँ है। जस्तै तपाईँको जति पनि डेटाबेससँग सम्बन्धित कुराहरू हुन्छ त्यसलाई चाहिँ हामीले मोडलमा हाल्ने भन्छ है त। जस्तो अहिले हाम्रो डेटाबेससँग सम्बन्धित कुरा, जस्तो यो डेटाबेस कनेक्सनको कुराहरू, डेटाबेसको टेबलको कुराहरू, यो जम्मै कुरा हाम्रो कुन फोल्डरमा छ भन्दाखेरि यो जम्मै कुरा भनेको चाहिँ हाम्रो मोडल भन्ने फोल्डरमा चाहिँ छ है त यहाँनिर है। सो भ्युजमा भनेको तपाईँको युआईको कुराहरू भयो है त यो। अनि मोडल भन्ने फोल्डरमा एमभिसीको एमबाट भनेको मोडलमा तपाईँको डेटाबेससँग सम्बन्धित कुरा, टेबलको कुराहरू भयो है त। अब नेक्स्ट भनेको एमभिसीमा सी बाँकी रह्यो है त। सी भनेको चाहिँ कन्ट्रोलर एउटा कुनै मेन लजिक है त, जसले के गर्छ भन्दाखेरि तपाईँको भ्युजबाट उसले लिएको डेटाहरूलाई चाहिँ मोडलमा लगेर हालिदिने त्यो कुराहरू है त। सो त्यो कुराहरू चाहिँ हामीले कन्ट्रोलर भन्ने फोल्डरमा हाल्नुपर्छ भन्छ उसले। बट त्यो कुरा हामीले कहाँ हाल्यो भन्दाखेरि यहाँ हालिरहेको छ क्या। जस्तो यो फङ्सन भनेको तपाईँको कन्ट्रोलर हो क्या यिनीहरू यो है। यो फङ्सनले के गरेको छ भन्दाखेरि फ्रन्ट इन्डबाट डेटा लिइरहेछ है, भ्युजबाट बडीमा डेटा आइरहेछ, अनि त्यो डेटालाई उसले यो युजर्स भन्ने मोडलमा लगेर चाहिँ हालिरहेछ है त। सो भन्नाले यहाँबाट उसले डेटा लिएको छ युआईबाट, त्यो डेटालाई उसले बोकेर चाहिँ यहाँ लगेर हालिदिएको छ है त। सो त्यो जसले हाल्यो बिचमा यो के हो त, हाम्रो कन्ट्रोलर भयो है त। यो फङ्सनलाई हामीले के भनिन्छ, कन्ट्रोलर भनिन्छ है त। सो यहाँनिर यो फङ्सन भनेको तपाईँको एउटा कन्ट्रोलर भयो, यो अर्को कन्ट्रोलर भयो, जति पनि देख्नुहुन्छ नि कमा पछाडि यो, यिनीहरू जम्मै कन्ट्रोलर फङ्सनहरू है त। सो अहिले चाहिँ हामीले के गरेको छ भन्दा यो जम्मै फङ्सनहरूलाई हामीले यहीँ लेखिरहेको छ है त। यसरी हाम्रो एमभिसीले के भन्छ त, एमभिसीले के भन्छ भन्दाखेरि यस्तो कुराहरूलाई चाहिँ कन्ट्रोलरमा हाल भन्छ है त। सो यहाँ जाउँ अनि एउटा फोल्डर बनाऊँ हामी, कन्ट्रोलर भन्ने है त। है तपाईँले फोल्डरको नाम चाहिँ लेख्नु है, किन भन्दाखेरि एमभिसी प्याटर्न भनेको एउटा फोल्डर प्याटर्न हो है त। तपाईँको फोल्डरको नामले नै तपाईँको त्यहाँभित्र के कुरा छ भन्ने कुरा चाहिँ एमभिसीले भनिदिन्छ है त। भोलि गएर तपाईँको प्रोजेक्टमा चाहिँ कुनै लाराभेल डेभलपर आयो भने चाहिँ नोड जेएसमा, अनि उसले यो प्रोजेक्ट हेऱ्यो भने उसले फोल्डरबाटै थाहा पाइदिन्छ है त। तपाईँको कन्ट्रोलर भन्नेमा चाहिँ यस्तो कोडहरू हुन्छ, मोडल भन्नेमा यस्तो कोड हुन्छ, भ्युजमा यस्तो कोड हुन्छ भन्ने कुरा है त। उसले कसरी थाहा पायो भन्दाखेरि, किन भन्दाखेरि ऊ एमभिसी प्याटर्न भन्ने कुरा ग्लोबल हो है त। त्यो कुरा भनेको तपाईँको नोड जेएसको लागि मात्र होइन, लाराभेलमा पनि हुन्छ, जम्मैतिर हुन्छ है त्यो कुरा एमभिसी प्याटर्न भन्ने कुरा। त्यसरी चाहिँ अब के फाइदा भयो, कुनै पनि एउटा कुनै फ्रेमवर्कको डेभलपरले चाहिँ कुनै अर्को फ्रेमवर्कको कोडहरू चाहिँ इजिली बुझ्न सक्छ है त। लाइक कोडभित्रको नबुझ्ला, बट यो कहाँनिर के कोड छ भन्ने कुरा उसले इजिली नेभिगेट गर्न चाहिँ सक्छ है त। सो हामी यहाँ जस्तो यसलाई के गरौँ भन्दाखेरि कन्ट्रोलर भन्नेमा एउटा मैले कुनै फाइल बनाएँ यहाँनिर, जस्तो ब्लग कन्ट्रोलर क्यामेल केसमा गरेँ है त, डट जिएस भने है त। सो हाम्रो यो फङ्सनहरू जति पनि छ, मेन फङ्सन यो पछाडिको यो राउटदेखि यो जम्मै हाम्रो के रहेछ त? कन्ट्रोलर रहेछ है त। सो यिनीहरूलाई के गरौँ भन्दाखेरि यहाँबाट कट हाने मैले यसलाई, यतिलाई पछाडिको फङ्सनलाई, कमा पछाडिकोलाई। अब के गर्ने यसलाई भन्दाखेरि यहाँनिर नहाल्ने है त। यो भनेको हाम्रो एउटा कन्ट्रोलरको फङ्सन हो, त्यसलाई के गर्ने भन्दाखेरि यहाँनिर लगेर चाहिँ हाल्ने है त। अनि यहाँबाट एक्सपोर्ट गर्ने, यतापट्टि इम्पोर्ट गर्ने त्यो फङ्सनलाई। अनि तपाईँले धेरै तरिकाबाट गरेको देख्नुहुन्छ। मैले तपाईँलाई एकदम एक लाइनमै सकिने तरिका भनेको चाहिँ एक्सपोर्ट्स डट लाइक मैले ठ्याक्क त्यो बन्ने बित्तिकै एक्सपोर्ट गरिदिएँ कि त। एउटा केही नाम भनौँ मैले, जस्तो हाम्रो यो फङ्सन के को लागि थियो, होम पेज, जस्तो एक्सपोर्ट्स डट होम पेज भनेको त मैले is equal to अघि कपी पेस्ट कपी गरेकोलाई चाहिँ पेस्ट गरेँ है त यसरी। सो लाइक एक्सपोर्ट्स डट तपाईँको के नाम राख्ने त फङ्सनको नाम है त, जे नाम राख्दा पनि भयो, बट लाइक त्यो नामले तपाईँको भन्नु पऱ्यो है त के काम गर्छ भनेर है। लाइक जस्तो यो होम पेजको लागि थियो, हाम्रो होम पेज देखाउँथ्यो उसले, मैले के गरेँ त होम पेज भनेर बनाएँ त्यही त। Is equal to value भनेको चाहिँ यो फङ्सनको यहाँबाट तपाईँले त्यो जुन कट गर्नुभयो त्यो है त। अनि त्यसलाई के गरेको छ, एक्सपोर्ट पनि गरेको छ त। यहाँबाट तपाईँले मोड्युल डट एक्सपोर्ट हान्नु परेन है त, यसरी तपाईँले डाइरेक्टली एक्सपोर्ट पनि गर्न मिल्यो। अब के गर्ने भन्दाखेरि यहाँनिरको कोड हाम्रो हरायो। अब यहाँ कहाँबाट ल्याउने भन्दाखेरि हाम्रोमा के थियो अहिले भर्खर बनाएको होम पेज भन्ने थियो। यसरी होम पेज भनेर हाल्दाखेरि तपाईँको सजेसन आउँछ क्या, उताबाट एक्सपोर्ट गरेको छ भने तपाईँलाई सजेसन चाहिँ अटोमेटिक आउँछ है त। यहाँ क्लिक हान्ने के भयो, हाम्रो इम्पोर्ट भयो अटोमेटिक माथि। यति नै हो क्या, अब क्लिन भयो नि त यो। कसैले स्ल्यासमा रिक्वेस्ट गर्यो भने हाम्रो अब कहाँ हुन्छ, यो होम पेज भन्ने फङ्सन ट्रिगर हुन्छ, जुन भनेको यहाँ छ। यो फङ्सनले के गरेको छ त, लाइक अगाडि हाम्रो जे कुरा गरेको छ त्यही हो है त। बट यसपालि चाहिँ हामीले कसरी गर्यो भन्दा यो कुरालाई हामीले डाइरेक्टली यहाँनिर नलेखेर चाहिँ सेपरेट एउटा फोल्डरमा लेख्यौँ है त यहाँ है। अब त्यस्तै गरी तपाईँको यो पनि सेम है त, लाइक जति पनि छ सबै सेम गर्ने। लाइक यसलाई पनि मैले कट गरेँ, यहाँ गएँ एक्सपोर्ट्स डट के को बारेमा थियो मेरो, लाइक सिङ्गल ब्लग होला सायद, सिङ्गल केही नाम भने त ब्लग भने पेस्ट हाने है त। एक्सपोर्ट पनि गरेको छ यहाँबाट, नाम के छ सिङ्गल ब्लग छ। यहाँ गएर के गर्ने त तपाईँले अब कोही मान्छे यो राउटमा गेट रिक्वेस्ट गर्यो भने के कल हुनु पऱ्यो, हाम्रो कुन फङ्सन सिङ्गल ब्लग हुनु पऱ्यो यसरी है त। माथि अटो इम्पोर्ट पनि भइहाल्यो। अब त्यस्तै गरी तपाईँको यहाँ पनि त्यही गर्ने, जस्तो यो पनि मैले कट गरेँ, यहाँ गएँ अर्को बनाएँ है त। तपाईँको जाभा स्क्रिप्ट भनेको चाहिँ फङ्सनल बेस्ड हो है त। जाभा स्क्रिप्ट भनेको प्योर ओपी भन्ने कुरा, जाभा स्क्रिप्टमा प्योर क्लास भन्ने कुरा हुँदैन है त। तपाईँले यही कुरा चाहिँ तपाईँले उतापट्टि लाराभेलमा कसरी देख्नुहुन्छ भन्दाखेरि क्लासभित्र मेथड बनाएको देख्नुहुन्छ है त। किन भन्दाखेरि लाराभेल पिएचपी ओपी बेस्ड हो है त। बट जाभा स्क्रिप्टमा चाहिँ प्रायः हामी त्यति साह्रो क्लास रेयर केसमा तपाईँले ओपी तरिकाबाट कोड हानेको देख्नुहुन्छ, नभए तपाईँले प्रायः कोडहरू भनेको चाहिँ फङ्सनल बेसमा यसरी फङ्सन बनाएर एक्सपोर्ट गरेको देख्नुहुन्छ है त। सो रियर केसमा चाहिँ तपाईँले यस्तो कोड देख्नुहुन्छ, लाइक यसरी एउटा क्लास बनाएर ब्लग कन्ट्रोलर भनेर यसरी एउटा कसैले बनायो, अनि जस्तो एसिङ्क यो भनेको तपाईँले यस्तो चाहिँ रेयर केसमा देख्नुहुन्छ है त। यो तरिकाबाट गरेको, क्लासबाट गरेको है त। किन भन्दाखेरि एउटा तरिका भनेको लाइक धेरैलाई ओपी भन्ने कुरा सुन्ने बित्तिकै टाउको दुख्छ है, डराउँछन् है त्यो कुरा गर्न यसरी। अनि त्यही भएर सबभन्दा इजी सर्टकट हो भनेको फङ्सन बनाउने एक्सपोर्ट गर्ने है त। यस्तो क्लास इन्स्ट्यान्सिएसन त्यता गइरहनु भन्दा पनि। बट पछि गएर अलिक लाइक लङ टर्ममा हेर्ने हो भने चाहिँ प्रायःले गर्न डराउने भनेको चाहिँ यस्तो तरिकाबाट गर्न डराउँछ है त नोड जेएस है। धेरैलाई यस्तो आउँदैन है त ओपी, बट तपाईँले रेयर देख्नुहुन्छ त्यसरी गरेको, प्रायःले जम्मैले यसरी गरेको देख्नुहुन्छ है त। लाइक यो कुराहरू चाहिँ तपाईँको उसमा छ है त, हाम्रो कुन कोर्समा छ भन्दाखेरि मन्टुको तपाईँको पुरै कोर्स चाहिँ हाम्रो चाहिँ मन्टु ओपी बेसमा छ है त। तपाईँको जम्मै प्रोजेक्ट चाहिँ हामीले ओपी बेसमा गरेको छ। यदि कसैलाई इन्ट्रेस्ट छ भने तपाईँले त्यो हेर्नु है त। किन हेर्नु भन्दाखेरि तपाईँको त्यसले चाहिँ तपाईँलाई सेपरेट गर्छ है अरू डेभलपर भन्दा पनि। तपाईँको 99% डेभलपरले लेख्ने कोड भनेको यस्तो हो क्या। तपाईँ 1% तपाईँले यस्तो तरिकाबाट लेखिदिन्छु भन्नुभयो भने के भयो त, तपाईँ एउटा रियर हुनुभयो है त।
अलिकति प्रोफेसनल पनि देखिन्छ है त तपाईँको ओपीमा गर्दा, स्केलेबल पनि हुन्छ है त ओपी फङ्सनल भन्दा पनि। त्यही भएर प्रायःले यस्तो गरेको हुन्न, डराउँछन् मान्छे यस्तो गर्न। यो कुरा हाम्रो मन्टुमा सिकेको छ, त्यहाँबाट पनि गर्दा भयो है त। यदि तपाईँलाई ओपी चाहिँ आउँछ भने। अहिले भनेको हामी यसलाई केही फङ्सनलमै जाउँ। जस्तै के छ, डिलिट ब्लग भने मैले एकदम इजी छ है त। लाइक एक्सपोर्ट्स डट फङ्सनको नाम, भ्यालु के हो त त्यो, यहाँ गएर के हाल्नु, डिलिट ब्लग हाल्नु है त। अब यहाँ पनि त्यही, यसलाई पनि कट गरेँ मैले। लाइक यसरी तपाईँले गर्दै जानु है त। यहाँ गएर तपाईँले एक्सपोर्ट्स डट जस्तो के हो, क्रिएट फर्म केही भने मैले, क्रिएट फर्म देखाउने कोड हो हाम्रो यो, एक्सपोर्ट होइन है त, मिस्टेक नगर्ने, एक्सपोर्ट्स हो है। यहाँ गएर के गर्ने त, कोही मान्छेले यसमा रिक्वेस्ट गर्यो भने क्रिएट फर्म भनेको छ है त। सो लाइक एमबिसी प्याटर्न भनेकै हो है त, तपाईँको मोडलसँग सम्बन्धित यो फोल्डरमा छ, मेन लजिक तपाईँको कन्ट्रोलरमा छ, युआईको कोड तपाईँको भ्युजमा छ है त। अब पछि तपाईँले रियाक्ट जेएस गर्नुभयो भने चाहिँ तपाईँको एमबिसी प्योर एमबिसी हुँदैन है, किन भन्दाखेरि रियाक्ट जेएस गर्दाखेरि तपाईँको भ्युज भन्ने फोल्डर ब्याकएन्डमा हुँदैन है त। तपाईँको त्यो केसमा चाहिँ रियाक्ट जेएस भनेकै भ्युज भयो है त। लाइक तपाईँले मोनोलिथिक आर्किटेक्चरमा जाँदाखेरि चाहिँ तपाईँको प्योर एमबिसी प्याटर्न हुनसक्छ। जब तपाईँ फ्रन्ट इन्ड बेग्लै ब्याक इन्ड बेग्लै गर्छु भन्नु लाग्यो भने चाहिँ प्योर एमबिसी नहुन सक्छ है त। अब लाइक यहाँ पनि तपाईँको सेम हो, यस्तै हो। अनि अथेन्टिकेसनको लागि के गरौँ भन्दाखेरि जस्तो अर्को कन्ट्रोलर बनाऊँ है त हामी आएर, अथ कन्ट्रोलर डट जेएस भन्ने यसरी। अनि यसमा आएर के गरौँ भन्दाखेरि जति पनि कोड छ यसलाई कट गरेँ मैले यहाँ रेजिस्टरको कोड, यहाँ पनि सेम है त, एक्सपोर्ट्स डट एउटा केही नाम दिने, लाइक रेजिस्टर युजर भने मैले केही, यसलाई यहाँनिर गएर के गर्ने त, रेजिस्टर युजरलाई कल गर्ने है त यसरी। त्यही हो यो जम्मै कुरा लगभग। ब्लग सम्बन्धित तपाईँले ब्लग कन्ट्रोलरमा हाल्ने, अथेन्टिकेसनसँग सम्बन्धित अथेन्टिकेसनमा हाल्ने है त। अब यसरी के भयो भन्दाखेरि तपाईँको कोड हेर्नु भने क्लिन भयो है त। अब कति थियो अहिले एकदम कम भयो है कोड। यहाँ जाउँ हामी, अनि योभन्दा पनि अझ कम पनि गर्न मिल्छ है त। के छ हाम्रो लगइन युजर भयो, तपाईँको यो लाइक त्यो छ हाम्रो कहाँ गयो, लाइक यो तपाईँको काम गर्छ है त, तपाईँले ट्राई गर्दा भयो। यो के छ हाम्रो लगइन युजर छ। अब यो भयो हाम्रो एमबिसी भनेको यो भयो है त। अनि पछि गएर मान्छेहरूले के सोच्यो भन्दाखेरि एमबिसीले अलिक इनफ भएन, राउटिङहरू एमबिसीले ख्याल गरेन है त, उसले निन्दा गरेन राउटिङको बारेमा, राउटरको बारेमा। के गरौँ भन्दाखेरि एमबिसीलाई पनि अझै हामी डिभाइड अझै एक्स्ट्रा अझै त्यसमा चाहिँ राउट भनेर हालौँ भनेर चाहिँ उनीहरूले पछि गएर एमबिसिआर भन्ने अर्को प्याटर्न आयो है त। है अब एमबिसिआर भनेको मोडल भ्यू कन्ट्रोलर त भइहाल्यो, लाइक अहिले हामीले गरेको। नेक्स्ट are भनेको राउट्स पनि हुन्छ है त। अब तपाईँको यो जुन राउटिङहरू छ नि, यो यहाँ छ, यहाँ छ, यहाँ छ नि त, यो जम्मै यही फाइलमा छ नि त एप डट जेएसमै। सो जति पनि तपाईँको राउटिङहरू छ, अब यो चाहिँ हामीले क्या हाल्न सक्यो भन्दाखेरि अर्को फोल्डर बनाउने है त। मैले यहाँ आएर के गरेँ भन्दाखेरि राउट्स भन्ने फोल्डर बनाएँ। एमबिसिआरमा जाउँ है त। अब हामी एमबिसी हाम्रो सक्यो है त, एमबिसीले हाम्रो राउटिङलाई निन्दा गरेन है त। यो कुरा हामीले एमबिसीमा एचिभ गर्न सकेन, यसलाई अझै रिफ्याक्टर अझै क्लिन पार्न सकेन है त। अनि के भयो, मान्छेहरूले एमबिसिआर अर्को निकाल्यो है त, जसले चाहिँ राउटिङ पनि चाहिँ लाइक यस्तो गर्नुपर्छ भन्छ, राउटिङको लागि चाहिँ राउट्स भन्ने फोल्डरमा हाल न भन्छ है त। सो राउट्स भन्ने फोल्डरमा आएँ म, अनि के गर्छु भन्दाखेरि ब्लग राउट डट जेएस भन्ने है त। जति पनि ब्लगसँग सम्बन्धित राउटिङ छ, जस्तो यो राउटिङ यिनीहरू यिनीहरू भनेको ब्लगसँग सम्बन्धित हो, त्यसलाई म यो ब्लग राउटमा हाल्छु है त। अनि नेक्स्ट अझै अर्को पनि फाइल बनाऊँ हामी अथ राउट भनेर, जति पनि अथेन्टिकेसनसँग सम्बन्धित राउटहरू हुन्छ त्यो चाहिँ यहाँ आएर बस्छ है त। अब नेक्स्ट भनेको यहाँ आएर के गर्ने भन्दाखेरि लाइक डाइरेक्ट तपाईँको चाहिँ त्यो जस्तो अघिको कपी पेस्ट हान्यो त्यस्तो डाइरेक्ट कपी पेस्ट चाहिँ मिल्दैन है त। तपाईँलाई के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले एक्सप्रेसले एउटा राउटर भन्ने कुरा दिएको हुन्छ, त्यो युज गर्नुपर्छ है त राउटिङको लागि चाहिँ है। तपाईँलाई त्यो राउटिङलाई पनि तपाईँले चाहिँ डिफ्रेन्ट फोल्डरमा राख्न मन छ भने चाहिँ डाइरेक्ट यो कपी पेस्ट हान्छु भन्न मिल्दैन है त यो है।
त्यसको लागि तपाईँले हल्का अलिकति गाह्रो गाह्रो छ, बट ध्यान दिएर हेर्नु है त यहाँ। त्यसको लागि तपाईँले बेग्लै एउटा लाइक तपाईँलाई उसले एउटा दिएको हुन्छ यहाँ त एक्सप्रेसभित्र राउटर भन्ने कुरा हुन्छ, त्यो तपाईँले रिक्वायर गर्नु पऱ्यो है त। कन्स्ट राउटर is equal to मैले रिक्वायर एक्सप्रेस भन्ने भित्र राउटर भन्ने छ, यो मेथड यसलाई मैले कल गरेँ है त। तपाईँलाई यस्तो गर्नुपर्छ है त। अब नेक्स्ट भनेको तपाईँको जुन राउटर भन्ने भ्यारिएबल छ, नेक्स्ट आँखा चिम्लिकन तल आउने अनि के गर्ने त्यसलाई एक्सपोर्ट पनि गरिदिने है त। यहाँ एक्सपोर्ट गर्ने पऱ्यो है त, ठ्याक्कै यसलाई नै एक्सपोर्ट गर्ने है त। बिचमा चाहिँ हामी राउटिङ डिफाइन गर्ने। अनि यहाँ पनि धेरै धेरै तरिका छ, लास्टै धेरै तरिका छ। जस्तो कोही मान्छेले के गरेको हुन्छ भन्दाखेरि माथिको त राउटर भन्ने मान्छे राउट भन्ने एउटा मेथड हुन्छ है त भेरिएबलमा। मेरो पछाडि पानीको आवाज सुनेको छ कि छैन? पानी परेको
आइरह सर, आइरह।
छैन?
छ सर, छ।
छ त्यो त पुरै आज धेरै महिनापछि पानी पऱ्यो है यहाँ एकदम मजाले। सौरभ सरकोतिर पनि पानी परेर होला त्यता। यसरी नै वेबसाइट बनाए तपाईँलाई वेबसाइट सेक्युरिटीसँग सम्बन्धित लागि यो प्रोजेक्टलाई कसरी सेक्योर पार्ने कुरा पनि तपाईँको चाहिँ यही छ है त। जस्तो यो चाहिँ हाम्रो 15 दिने हामीले वर्कसप गरे पनि हामीलाई चाहिँ अलिक त्यो टाइम बाउन्ड्री भएर चाहिँ जम्मै कुरा चाहिँ कभर गर्न सकिँदैन। तपाईँको जम्मै कुरा यहाँ छ है त। यदि हेर्नुभयो भने लाइक वेबसाइट कसरी इम्प्लिमेन्ट गर्ने, लाइक च्याटिङ सिस्टमहरू नोड जेएसमा कसरी बनाउने हामीले बनाएर पनि हेरेको छ है त। यो हेर्नु है त। यो यदि तपाईँले यो कुरा हेर्नुभयो भने तपाईँलाई नोड जेएसमा कुनै कम्पनीमा चाहिँ डेभलपर जान्छु भन्दा कसैले रोक्न सक्दैन है त। तपाईँले जम्मै भिडियो सक्नु पऱ्यो अनि यो प्रोजेक्ट पनि गर्नु पऱ्यो है त प्यारलले। तपाईँको भ्यालिडेसनको कुराहरू पनि यहाँ छ है। लाइक ओटिपी कसरी पठाउने मेलमा यहाँ छ, फरगट पासवर्ड कसरी हुन्छ, जम्मै कुरा लाइक सेक्युरिटीको कुरा यहीँ छ है त। डे 20मा छ, साइट कसरी सेक्योर पार्ने जम्मै कुरा छ है त यहाँ। एकचोटि यो ट्राई गर्नु है त। अब यो कोर्स सकिएपछि जस्तो भोलि भनेको त हाम्रो पर्सि भनेको त यसमा डिप्लोइमेन्ट मात्रै गर्ने हुन्छ, त्यो टाइमसम्म चाहिँ यो नि हेर्नु है त। कहाँबाट हेर्नु भन्दाखेरि तपाईँ ठ्याक्कै हामीले यहाँ डे 14सम्म त लगभग गऱ्यौँ है त। डे 12सम्म हाम्रो गरिरहेको छ, लाइक डे 14सम्म गरेको छ, 15 16 लाइक ठिक छ। डे 17बाट हेर्नु है त ठ्याक्क। अब आज सकिन्छ नि क्लास होइन, अनि फ्री हुनुहुन्छ भने डे 17बाट हेर्नु, ठ्याक्क कनेक्ट हुन्छ है त। अब यहाँ चाहिँ हामीले लाइक अथोराइजेसनको कुराहरू यहाँ हेरेको छ है त। यसमा कुकी के हो, टोकन के हो, जेसन हो टोकन के हो, ठ्याक्क डे 17बाट हेर्दै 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 आउनु। यदि यति हेरिसक्नुभयो भने तपाईँलाई नोड जेएसमा लाइक खतरा हुनुहुन्छ है त। है जम्मै कुरा सिकाएको छ है त यहाँ। तपाईँको मल्टिटेनेन्ट आर्किटेक्चर एडभान्स कुराहरू पनि छ, अनि यो पनि प्र्याक्टिकल पनि गरेको छ। लाइक सास प्रोडक्ट भन्ने कुरा कस्तो हुन्छ, सास भन्ने सुन्नुभएको होला है त, लाइक ब्ल्यान्जर भन्ने जस्तो सुन्नुभयो कि भएन?
सर मोनोलिथिक वेमै हो सर।
तपाईँको प्रोजेक्ट त लाइक मोनोलिथिकमै छ जम्मै, ठ्याक्कै यही प्रोजेक्ट हो क्या, यही हो जम्मै इजिएसमै छ। बट तपाईँको यहाँभित्र पनि धेरैवटा कुरा जस्तै मल्टिटेनेन्ट आर्किटेक्चर भनेको चाहिँ बेग्लै कुरा भयो त। यो यहाँ तपाईँको एउटा प्रोजेक्ट गरेको छ, यसमा च्याटिङ पनि एउटा प्रोजेक्ट गरेको छ यहाँ। एकचोटि यो हेर्नु है त, यो एकदम मजाले हेर्नु, खतरा हुन्छ है त। अनि यसको कोड भनेको चाहिँ मेरो गिटहबमा छ है। त्यो कुरा छ लाइक यहाँ हो है त। अब हामी अब जस्तो मलाई के ठ्याक्क म यहाँ एकदम ध्यान दिएर हेर्नु है त, हामीसँग टाइम पनि अलिअलि लास्ट लास्टतिर छौँ हामी। जस्तो यहाँ हेर्नु है त, मलाई ठ्याक्क यो कुरा जस्तो यो कुरा नभए यो कुरा इम्प्लिमेन्ट गर्न मन लाग्यो भने अब राउट्समा कसरी गर्ने भन्दा नि कोही मान्छेले यस्तो गरेको पनि देख्नुहुन्छ है त। राउटर डट गेट कोही मान्छे स्ल्यास भन्ने पेजमा आयो भने के देखाउने भन्ने कुरा यसरी गरेको देख्नुहुन्छ। लाइक हाम्रो फङ्सन के छ, होम पेज भन्ने चाहिँ यस्तो कल गरेको देख्नुहुन्छ है त। लाइक यो भनेको app dot get slash home page जस्तै है त। यो भन्नु र यो भन्नु लगभग सेम भयो है त, बट राउटर हामीले युज गरेको छ त्यहाँनिर चाहिँ। यो कोही मान्छेले यो गरेको पनि देख्नुहुन्छ, कोही मान्छेले यो पनि गरेको देख्नुहुन्छ। ठ्याक्कै यसकै इक्विभ्यालेन्ट राउटर डट राउट डे 9 छैन जस्तो छ भन्नुभएको छ, हेरिहाल्नु है त। सायद डे 9 यहाँ छैन होला है, म एकचोटि हेरेर त्यो अपलोड गरिदिन्छु है त। लाइक त्यो प्राइभेट भएको होला है त।
हुन चाहिँ छ, हुन चाहिँ हुनुपर्ने हो, बट त्यो प्राइभेट चाहिँ होला है। को मान्छेले यो पनि गरेको देख्नुहुन्छ है त। डट गेट मेथडमा चाहिँ लाइक यो र यो इक्विभ्यालेन्टै हो है त। तपाईँले यो तरिकाबाट पनि गर्दा भयो। कुनै कोडमा यो देख्नुहुन्छ तपाईँ, कुनैमा यो देख्नुहुन्छ। यो भनेको के हो, कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने कुन फङ्सन ट्रिगर गर्ने त भन्ने है त। कोही मान्छेले गेट मेथडमा स्ल्यासमा रिक्वेस्ट गर्यो भने चाहिँ यो ट्रिगर गर भन्नु है त। यहाँ माथि पनि त्यही हो, गेटमा यसमा रिक्वेस्ट गर्यो भने यो ट्रिगर गर भन्नु है त। अब यहाँ दुइटामा कतिखेर डिफ्रेन्स फाइदा कुन छ भन्दाखेरि यहाँ हेरौँ है त, फाइदा बेफाइदा। जस्तो मलाई ठ्याक्कै यसले पोस्ट मेथड पनि ह्यान्डल गर्न मन छ भने जस्तो मेरो यहाँ के छ भन्दा नि एउटा इक्जाम्पल हेरौँ है त। जस्तो यो मलाई एचिभ गर्नु है त, यो क्रिएटवाला के गर्नु पऱ्यो यहाँनिर राउटर डट के छ गेटमा कोही मान्छेले स्ल्यास क्रिएटमा रिक्वेस्ट गर्यो भने कुन फङ्सन छ हाम्रो क्रिएट फर्म देखाउनु पऱ्यो, यो ट्रिगर गर भन्ने है त। अब नेक्स्ट चाहिँ के छ भन्दाखेरि अब एकदम ध्यान दिएर हेर्नु है त, यो दुइटामा कुन खतरा भन्ने कुरा यहाँ हेर्नु है त। अब ठ्याक्कैवाला पोस्ट मेथड पनि चाहियो नि त होइन, स्ल्यास क्रिएटै छ है त, इन पोइन्ट भर्ब मात्र मेथड मात्र डिफ्रेन्ट छ है। अब यस्तो तरिकामा तपाईँको फेल खान्छ है त यो चाहिँ। फेरि तपाईँले अर्को यहाँ आएर फेरि रिपिट गर्नु पऱ्यो यसरी। यसरी राउटर डट पोस्टमा चाहिँ स्ल्यास क्रिएटमा कसैले रिक्वेस्ट गर्यो भने क्रिएट फर्म भनेर है त। यो है तपाईँको यदि राउट सेम छ बट भर्ब डिफ्रेन्ट डिफ्रेन्ट छ भने तपाईँले पालै पिलो हानेको हाने गर्नुपर्छ यसरी। यस्तो थियो भने अर्को पनि हान्नु पऱ्यो है त। बट यो कुरा तपाईँको यहाँ हुन्न है त, राउटर डट राउटमा चाहिँ। कसैले स्ल्यास क्रिएटमा गेटमा रिक्वेस्ट गर्यो भने क्रिएट फर्म ट्रिगर गरिदिए, ठ्याक्कै तपाईँले चेन्ज गर्न मिल्यो क्या, यहाँ चाहिँ जोड्न मिल्यो। पोस्टमा गऱ्यो भने कसैले के छ त पोस्टको लागि हाम्रो ठ्याक्कै यो बनाएको छ नि, यसलाई पनि कट गरौँ है त। यहाँ यसलाई कट गरेँ मैले यहाँनिर, यसको पनि एउटा फङ्सन बनाऊँ है त। त्यो चाहिँ क्रिएट ब्लग भन्ने है मैले। सो यहाँ आएर के गरौँ, क्रिएट ब्लग गरौँ है त। सो लाइक कोही मान्छेले एकदम ध्यान दिएर हेर्नु त, यस र यसमा डिफ्रेन्स छ है त। म तपाईँलाई रिकमेन्ड गर्ने भनेको चाहिँ यस्तो युज गर्नु है त, एउटैमा चेन्ज गर्न मिल्छ है त, पालै पिलो जस्तो हान्नु पर्दैन। लाइक पोस्टमा गऱ्यो भने चाहिँ क्रिएट ब्लग भनेर भन्यो है त। अब डिलिट भएको भए के गर्छ, डट डिलिट हान्ने त्यसरी क्रिएट मेथड भएको भए तपाईँले लाइक पुरै रिपिट हान्नु परेन क्या, जस्ट चेन्ज गर्न मिल्यो क्या तपाईँले यसरी। कसैले गेट रिक्वेस्ट गर्यो भने यो ट्रिगर हुन्छ यो राउटमा, कसैले पोस्ट गर्यो भने यो ट्रिगर हुन्छ, डिलिट गर्यो भने यो ट्रिगर हुन्छ है त। बट यस्तो तरिकाले गर्दा चाहिँ के हुन्थ्यो, तपाईँले यो फेरि हान्नु पऱ्यो, फेरि रिपिट जस्तो कोड डुप्लिकेट जस्तो भयो क्या यहाँनिर, तपाईँले चेन्ज गर्न मिलेन है त यसमा, बट यसमा मिल्छ है त। सो यसरी नगरेर चाहिँ म तपाईँलाई रिकमेन्ड गर्ने भनेको चाहिँ यसरी गर्नु है त। अब नेक्स्ट हाम्रो के छ त, लाइक हेर्ने हो भने के को पनि राउट छ एकचोटि हेर्नु। जस्तो यो बनाउन मन लाग्यो भने के गर्ने त, यो यहाँ आउने राउटर डट राउट यो स्ल्यास ब्लग स्ल्यास आइडीमा कसैले गर्यो भने गेट मेथडमा के फङ्सन कल हुनु पऱ्यो हाम्रो सिङ्गल ब्लग भनेको छ है त। यो कुराहरू हाम्रो जम्मै यहाँबाट काट्दा भयो है त एकछिनमा है। अहिले यहाँ जस्ट हामीले रिफरेन्सको लागि हेरौँ है त। जस्तो मलाई अब यो कुरा हाम्रो ब्लगको लागि डिलिटको चाहियो भने के गर्ने त, यहाँ जाने राउटर डट राउट के छ हाम्रो, यस्तो गरिदिने हाम्रो के भयो ब्लग राउटको सक्यो है त। यसरी तपाईँले राउटहरू डिफाइन गर्ने है। अब अथेन्टिकेसनको पनि गरिदिउँ है त। यहाँ आएर के गर्नु पऱ्यो फर्स्टमा हेर्नु है त रिभाइज। फर्स्टमा भनेको तपाईँले एक्सप्रेस रिक्वायर गर्ने मस्तै हेरी बानी पऱ्यो है। त्यहाँबाट राउटर भन्ने हुन्छ, यो रिक्वायर गर्ने है त। प्रायः म झुक्किने भनेको चाहिँ यस्तो गर्थ्यो है त प्रायः म पहिला, बरु तपाईँको कल गर्नु पऱ्यो है त, मेथड हो एउटा, यसरी ब्राकेट पनि हाल्नु पऱ्यो। नेक्स्ट भनेको तलपट्टि आउने, यसलाई एक्सपोर्ट गरिदिइहाल्ने है। त्यसलाई हामी एकछिन उता इम्पोर्ट गर्छौँ। अब यहाँ बिचमा आएर तपाईँले राउट डिफाइन गर्नु, राउटर डट राउट भन्ने मेथड छ। के के छ त हाम्रो अथेन्टिकेसनको लागि एकचोटि हेरौँ। लाइक मलाई यो इम्प्लिमेन्ट गर्न मन लाग्यो भने अब त्यो वेबाट स्ल्यास रजिस्टरमा गेट रिक्वेस्ट गर्दाखेरि यसको हाम्रो फङ्सन छैन रहेछ है त। यसलाई पनि हामी फङ्सनमा लगौँ, कट गरेँ।
रेन्डर रेजिस्टर केही भन्ने है त। मलाई यो कुरा उता इम्प्लिमेन्ट गर्न मन लाग्यो भने के गर्ने त? कहाँ गयो हाम्रो यहाँ छ राउटर डट राउट लाइक स्ल्यास रेजिस्टरमा चाहिँ गेट युरो भन्ने कसैले रेन्डर रेजिस्टर ट्रिगर हुने। अनि पोस्ट पनि छ कि छैन हाम्रो है त, तपाईँले चेन्ज गर्न मिल्यो है त। लाइक अब यो ट्रिगर गर्न मन लाग्यो भने के छ त, पोस्टमा छ, त्यही हो। राउट तपाईँको सेम हो भनेपछि तपाईँले अर्को हान्नु परेन है त। यहीँनिर पछाडि आएर डट पोस्ट हानिदिने। फङ्सनको नाम हाम्रो के थियो त, रेजिस्टर युजर थियो है त। लाइक लगइनको लागि पनि सेम गरिदिउँ, राउटर डट राउट स्ल्यास लगइन। गेटमा हाम्रो के छ एकचोटि हेरौँ। गेट भनेको हाम्रो बनाएको छैन, यो पनि कट गरौँ यहाँबाट। यसलाई के गरौँ, अथ राउटमा गएर यहाँनिर यो रेन्डर लगइन भनेर एउटा फङ्सन बनायो, त्यसलाई एक्सपोर्ट गरेर है त यहाँ। लाइक यो कुरा एचिभ गर्न मन लाग्यो भने मलाई यहाँ कसरी गर्ने त, गेटमा छ भने रेन्डर लगइन भन्ने फङ्सन ट्रिगर गरिदियो भने मैले, अनि त्यसमै हाम्रो पोस्ट पनि थियो, पोस्टमा हो भने चाहिँ लगइन युजर गरिदियो भने है त। अब यति गरेपछि तपाईँले जम्मै काट्दा भयो यहाँको है, जम्मै काट्दा हुन्छ है त दाजु, बट अहिले नकाट्नु है त। तपाईँहरूले यति गरेर छोडिरहनु। अब नेक्स्ट भनेको यहाँ आएर हामीले अब 5-6 लाइन कोड हान्नुपर्ने हुन्छ, लगभग 4 लाइन जति कोड हान्नुपर्ने हुन्छ। अब त्यो हामी भोलि हान्छौँ है त, किन भन्दाखेरि त्यो बुझ्न अलिकति टाइम लाग्छ, 10-15 मिनट जति लाग्छ त्यो कुराहरू बुझ्न। ठ्याक्क टाइम हाम्रो ठ्याक्क 7 बजे अर्को क्लास भएर चाहिँ 8 बजे। तपाईँले यति गरेर छोडिरहनु है त यसलाई चाहिँ। लगभग तपाईँले अब यति गरेपछि के भयो भन्दाखेरि तपाईँको राउट पनि चाहिँ अब के भयो त, रिफ्याक्टर भयो, क्लिन भयो क्या। राउट यहाँ छ, कन्ट्रोलर यहाँ छ, डेटाबेसको यहाँ छ, युआईको यहाँ छ है त। अनि यहाँ तपाईँको एप डट जेएसमा भनेको तपाईँले यति काटेपछि अब एकदम क्लिन भयो क्या, प्रायः केही भएन क्या यहाँ। अब यहाँ आएर हामीले एकछिनमा हान्ने भनेको दुईवटा कोड हान्ने है त। त्यो दुईवटा कोड बुझ्न चाहिँ तपाईँलाई 10-15 मिनट लाग्छ है त। त्यो चाहिँ हामी भोलि गर्छौँ। अनि भोलि हामी के पनि गर्छौँ भन्दा गिटहब लाइक गिटहब भन्दा पनि हाम्रो उसमा प्रोजेक्टलाई कसरी अनलाइन पार्ने हामी त्यो नि हेर्छौँ है त। आज भनेको हामीले रिफ्याक्टर गर्यो है। अब रिफ्याक्टर भनेको के हो, लाइक रिफ्याक्टर भनेको चाहिँ तपाईँको एउटा कुनै कोडलाई चाहिँ क्लिन पार्ने है त, लाइक त्यो गार्बेजहरू हटाए जस्तो है त, रुमबाट फोहोरहरू हटाए जस्तो है त। यसै एउटा अर्गनाइज वेमा राख्नु है। अब भोलिको क्लास भनेको हाम्रो यो प्रोजेक्टलाई अनलाइन कसरी पार्ने, डेटाबेस अनलाइन कसरी फ्रीमा होस्ट गर्ने, सी प्यानल भनेको के हो, भिपिएस भनेको के हो, त्यो छ है त। नेपालको सिएसएसले सब पेजमा काम गरेन। अब तपाईँको त्यो माथि लिङ्क इम्पोर्ट पनि गरेको हुनु पऱ्यो है। यदि त्यो हो भने तपाईँले नेपालको सिएसएस छ भने तपाईँको चाहिँ यहाँ माथि इम्पोर्ट गर्नु पऱ्यो। अनि कुनैमा काम गर्नु तपाईँले स्ल्यास हाल्नु है त अगाडि, यसले पनि बेलाको फिक्स हुन्छ है त। अब ठिक छ, त्यो ट्राई गर्नु एकचोटि ग्रुपमा पनि सोध्नु न हाम्रो। अहिले चाहिँ हाम्रो ठ्याक्क अर्को क्लास भएर चाहिँ हल्का लेट भयो है त। र यति गरौँ अनि भोलि भनेको हाम्रो लास्ट क्लास, सरी भोलि त हाम्रो क्लास हुन्न है त। अब नेक्स्ट क्लास भनेको चाहिँ हाम्रो लास्ट क्लास हुन्छ। भोलि भनेको रियाक्टको क्लास लिनु है। लास्ट क्लासमा चाहिँ अब हामी यो प्रोजेक्टलाई अनलाइन पार्ने हेर्छौँ, अनि यो राउटबारे त्यो कसरी इन्टिग्रेट गर्ने त्यो पनि हामी हेर्छौँ है त। र ठिकै छ, आज हामी यति गरौँ। अब मर्निङ क्लासमा भेटौँ है त, उता को को हुनुहुन्छ।